हाम्रो शास्त्रले के भन्दछ भने पिपीलिका आर्जितम धान्यम मक्षिका आर्जितम मधुः लुब्धेन आर्जितम धनम सन्मूलम विनश्यति। अर्थात् जसरी कमिलाले आफ्नो सानो प्वालभित्र धानहरूलाई लगेर राख्ने गर्दछ, सञ्चय गरेर राख्ने गर्दछ, त्यस्तै प्रकारले मक्षिका आर्जितम मधुः, एउटा माहुरीले अत्यन्त कठिन परिश्रम गरेर विभिन्न प्रकारका फुलहरूबाट मधुलाई सङ्कलन गर्ने गर्छ, महलाई। अनि त्यस्तै प्रकारले अगाडि भनिन्छ लुब्धेन आर्जितम धनम, एउटा लोभी मानिसले अनेक प्रकारका उपक्रमहरू गरेर धनको आर्जन गर्ने गर्दछ। भ्रष्टाचार गरेर होस्, ठगेर होस्, झुठो बोलेर होस्, अनेक प्रकारले धनको सञ्चय गर्ने गर्दछ। भने शास्त्रले के भन्छ भने त्यो कमिलाले जसरी आफ्नो सानो प्वालमा धानहरूलाई लगेर थुपार्ने काम गर्दछ, तर त्यो जति धान उसले थुपार्छ त्यो सबै उसले प्रयोग गर्न सक्दैन, अन्तिममा त्यो नाश भएर जान्छ। त्यस्तै प्रकारले एउटा माहुरीले पनि बडो कष्टले सञ्चय गरेको मधु जुन छ त्यो मधुको स्वयं आफैले उपभोग गर्न पाउँदैन, उसले अन्य व्यक्तिहरूले त्यो महलाई निकालेर लैजान्छन्। त्यस्तै प्रकारले लोभी व्यक्तिले धन आर्जन गर्नको लागि अनेक उपक्रमहरू गर्दछ, अत्यन्त कठिन परिश्रम गर्छ जीवनमा, तर उसले आफूले परिश्रम गरेर आर्जन गरेको धनलाई स्वयं आफैले उपभोग गर्न सक्दैन, अन्तिममा समूलम विनश्यति, सबैको नाश हुन्छ भनेर यसरी शास्त्रले भन्दछ। त्यही कारणले शास्त्रको आज्ञा के हो भने आफूले परिश्रम गरेर आर्जन गरेको धनलाई भगवानको सेवामा लगाउनु सबैभन्दा बढी बुद्धिमानीपूर्ण कार्य हो।